आजको जो आन्दोलनमा जुन वादीको भए पनि दुःख पाउने त जनताले हो। आज गणतन्त्रवादी र राजावादीहरूको जो आन्दोलन छ, त्यो राजावादीको आन्दोलनमा आज जो देखियो त्यो एउटा व्यक्तिको घरमा हैन छत छतमा गएर सुरक्षाकर्मीहरूले असुल ग्यास हान्ने, पड्काउने पब्लिकमाथि, अनि त्यसरी घरै अब कसले जलायो त्यो उनीहरू आफै जानुन्, तर एउटा व्यक्तिको घर त्यसरी जलाउने हो। एउटा मान्छेको आन्दोलनकारी जहाँ आन्दोलन हुन्छ भनेर जो राजावादीको आन्दोलन गइरहेछ त्यहाँ मान्छेको घाँटीमा लगाइरहेको 2 तोलाको सिक्री चोरी भएको छ। कोही व्यक्तिले पुलिसको जो सुरक्षाकर्मीको बन्दुक चोरेर बन्दुक खोसेर चाहिँ टाकेर बसेको छ। यस्तो नि हो, यस्तो नि हुन्छ आन्दोलन। शान्तिपूर्ण आन्दोलन गर। राजावादीको पब्लिक अहिले राजा यत्तिको सपोर्टर छ भन्ने देखाऊ, गणतन्त्रवादीको यत्तिको सपोर्टर छ भन्ने देखाऊ, तर मान्छेमा हानाहान गरेर ढुङ्गा मुढा गरेर अब थाहा पायो त गणतन्त्र त्यत्रो मान्छे 17,000 मान्छे मारेर ल्याएको हो त, राजा फालेकै हो, जनताले फालेकै हो। अगर अहिले राजा ल्याउनै छ भने, जुन राजावादीले राजा ल्याउनै छ भने पनि त्यो आन्दोलन शान्तिपूर्ण आन्दोलन गरेर ल्याऊ। त्यसरी अब दुर्गा प्रसाईको भिडियो मैले भिडियो पनि राख्छु, दुर्गा प्रसाईको भिडियो हेर्नुहोस् त, दम चाहिँ मान्नै पर्छ दुर्गा प्रसाईलाई। एउटा गाडी आफैले चलाएर त्यत्रो सुरक्षाकर्मीको घेरामा बङ्गलादेशमा यो हसिनालाई जो लखेट्ने बेलामा जस्तै दुर्गा प्रसाईले पुरै आफ्नो गाडी नचाइ नचाइ त्यो रोडमा होइन, तिन कुनेको रोडमा नचाइ नचाइ मान्छेलाई पुलिसलाई पनि हान्ने हो कि थिच्ने हो कि जोगरले पुलिसले लगाएको त सेफ्टी ब्यारियरलाई पनि तोडेर, सेफ्टी ब्यारियरलाई पनि तोडेर चाहिँ गाडी उडाइरहेको अवस्था छ। मर्ने त जुन वादी आए पनि दुःख पाउने त जनताले हो। आखिरी हेरौँ त आज त्यो आन्दोलन हेर्दै गर्दाखेरि अब ठुल्ठुला मान्छेलाई त सेफ हुन्छ, तर तल पर्ने, चोट लाग्ने, मर्ने, टाउको फुट्ने, हात खुट्टा भाँचिने भन्ने कुरा ए साना साना जनताको होइन, यो दुःख पाउने जनताको होइन। बिचरा केही हुन्छ कि उहाँहरूले पनि छोरा छोरीको पालामा केही हुन्छ कि भनेर आन्दोलनमा गएको हो नि, कोही सिक्री चोट दिन्छन् भनेर गएको त होइन, कोही हामी चोट लाग्छ भनेर गएको त होइन। तर पनि त्यो चिजलाई राम्रो ढङ्गले लिएर जान पनि सकिन्छ नि त। एक्कासी उग्र आएर हुन्छ, उग्र आएर समाधान हुन्छ। आज के भयो त? अब दुर्गा प्रसाईलाई उता पुलिसले पक्र्यो भन्दैछ, अब अरू जनता लथालिङ्ग छन्, अब त्यो जलेसर चाहिँ जहाँ जम्मा हुन्छ या पुलिसले पिटाइ खान्छ। अब एउटा घरको क्याम्पमा 3-4 जना पुलिस लुकेर बसेको छ वा छेकेर वा मान्छेलाई ढुङ्गालाई ड्याङ कि ड्याङ ढुङ्गाले दिइरहेछ। मेरो पनि सुरक्षाकर्मीहरूलाई दाजुभाइलाई के सुझाव छ भने तपाईँहरूले सरकारको नमक खाइसकेपछि थोरै त गर्नु पर्यो, एउटा लट्ठी भए पनि नचाउनु पर्यो होइन। तर त्यो नचाउँदै गर्दाखेरि तपाईँहरूको ज्यान जान नि सक्छ, दुई चारजना त्यसरी हुँदाखेरि आफ्नो ज्यान बचाउनु होला। त्यो 20-30 हजारको सरकारी जागिर खाएर तपाईँहरू यत्तिको रिस्कमा हुनुहुन्छ भने त्यो राम्रो होइन। हजुरको फ्यामिली वरि गरेर बस्नु भएको छ, त्योभन्दा जागिर चुवाट हाक्नुहोस्, विदेशतिर लाग्नुहोस्, कहीँ नगएको पनि 30 40 40 50 हजार बचिहाल्छ। त्यसरी ढुङ्गा मुढा खानुभन्दा त मेरो भनाइ चाहिँ के छ भने त्यो आन्दोलन गर्नेलाई ठिक हो, आन्दोलन गर्नुहोस्। बालेन शाहले सिटी राम्रो बनाइदिएछन्, आन्दोलन गराएछ, फोहोर गराएछ, उखल्याएछ, फालेछ, गर्नलाई आन्दोलन गराएछौँ। तर त्यो आन्दोलन गर्दै गर्दाखेरि एउटा व्यक्तिको त्यति नोक्सान पुर्याउने गरी नगर नि त साथीहरू। आजको त्यो घर हेर्नु त, कति मेहनत गरेर बनाएको थियो, कति मेहनत बनाएर त्यो सिक्री लगाएको थियो। घर गएर साँझ के जवाब दिन्छ बिचरा? त्यो सिक्री 2 तोलाको सिक्री चोर्यो भनेर घाँटी साम्दै रुँदै गरेको छ र श्रीमतीको काखमा जाँदा के जवाब दिन्छ? राजावादीको आन्दोलनमा गएको सिक्री चोरिदियो भन्न जान्छ, के भन्छ? भिडमा हरायो भन्छ। त्यो चिजहरूलाई जति जुन वादीले आन्दोलन गरे पनि दुःख पाउने जनताले हो, जनताले दुःख पाइरहेको छन्, केही हुँदैन। हेर्नुहोस्, हामीले राजावादीको बेलामा पनि देख्नुभयो होला, जनताले दुखैको थियो। अब गणतन्त्र आयो, अहिले पनि जनताले त्यही दुःख भोगेका छन्, झन् दुःख भोगेका छन्। अब सबैले देखेको कुरो हो। अब के गर्नुहुन्छ? दुःख पनि त्यही नेपाली बाहिर आएर अर्काको देशमा आएर पसिना बगाएर अलिअलि आफ्नो फ्यामिली पालिरहेछ। त्यो गर्दा गर्दै पनि अब केही हुन्छ कि भनेर आन्दोलनतिर बिचराहरूले केही हुन्छ कि भनेर लाग्छन्। अब फेरि चोट, कसैको खुट्टा भाँचिएको छ, कसैको टाउको फुटेको छ, कसैको हात भाँचिएको छ। यो चिजहरूले अब देश उँभो त लाग्दै लाग्दैन। तर मलाई के लाग्छ भन्दाखेरि एउटा दुर्गा प्रसाईले आफ्नो आन्दोलन जित्यो भने मैले जानेको कुरा चाहिँ नेताहरूलाई चाहिँ अरू केही छैन, अरू के गर्छन् के गर्दैन थाहा छैन, पछिको कुरा हो। तर यो नेताहरूलाई चाहिँ ठेकान लाउँछन् जस्तो लाग्छ। तपाईँहरूलाई के लाग्छ तपाईँको मनमा भन्नुहोला, कमेन्ट गर्नुहोला, भिडियो सेयर पनि गर्नुहोला। तपाईँको मनमा के लाग्छ? मेरो मनमा चाहिँ दुर्गा प्रसाईले त्यो नेताहरूलाई चाहिँ आफ्नो होइन काका भन्नु त अब केपी बाला चाहिँ ठेगान लाउँछन् जस्तो छ। पुराना नेताहरूलाई चाहिँ ठेगान तिनले लाउँछन् के न के गरेर। तर आजको जुन दम छ त्यसलाई चाहिँ मैले माने। आफै गाडी चलाएर त्यो रोडमा गाडी नचाएर त्यत्र पुलिसको घेरा तोडेर अगाडि बढ्नु भनेको सानो कुरो होइन, सानो मुटु भएको होइन। त्यसै माओवादीमा बम पड्काएर कुकर बम बोकेर हिँडेका होइनन् दुर्गा प्रसाई, त्यसै मेडिकल व्यवसायी बनेका होइनन् दुर्गा प्रसाई। अब देख्नुभयो। तर जे जस्तो देखे पनि हाम्रो गरिब दाजुभाइहरू त्यो जनताहरू नमरुन्। बरु तपाईँहरूलाई खेद्नै छ भने, ढुङ्गामुढा गर्नै छ भने जब 35 वर्षमा राज गरेर केही देशलाई नाङ्गै पारे तिनीहरूलाई लखट। मेरो पनि सलाम छ पुरै मान्छेको, पुरा विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूको तपाईँहरूलाई सलाम छ। तर आज दुःख लाग्छ विदेशमा हुँदै गर्दा, हामी दाजुभाइ विदेशमा हुँदै गर्दाखेरि यो दृश्यहरू देख्दाखेरि कसैको घर जलाछन्, कसैको खुट्टा भाँचेका छन्, कसैको हात भाँचेका छन्। त्यो गर्दा चाहिँ साह्रै दुःख लागेको कुरा चाहिँ त्यो हो। तपाईँहरूले लखट्नै छ भने यस्ता भ्रष्टाचारीहरूलाई, चोरहरूलाई, दलालहरूलाई लखट। त्यसको लागि चाहिँ हामी विदेशमा बस्ने दाजुभाइहरूको सलाम छ तपाईँहरूलाई।